आजको यस स्कुलिङ कार्यक्रमलाई प्रिसाइडिङ गरिदिनु हुन म डिस्ट्रिक्ट गभर्नर PMJF lion Tashi Dolma म्यामलाई हार्दिक अनुरोध गर्दछु। First district gentleman lion doctor Samrat Tumba हम्फेज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस स्कुलिङ कार्यक्रमका आजका प्रमुख अतिथि ग्लोबल एक्सन टिमका constitutional area leader, past international director PMJF lion Sanjay Khetan sir हुनुहुन्छ। सरलाई मैले मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी district governor elect lion MJF Vinay Basnet सरलाई मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उहाँको स्पाउस लायन सृजना बस्नेत म्यामलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। Immediate past district governor Devaki Nandan Agarwal सरलाई मैले स्पेसल गिफ्टको रूपमा मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी MJF lion Ram Bihari Pandey सरलाई मैले फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर उहाँलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। Second vice district governor PMJF lion Sudarshan Adhikari सरलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु मञ्चमा। First vice district governor Ram Bihari Pandey sir, उहाँको स्पाउस निर्मला पाण्डेज्यूलाई पनि मैले अग्रभागमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित लायन्सजीहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गरिदिनको लागि म प्रिसाइडिङ अफिसर आजको district governor PMJF lion Tashi Dolma म्यामलाई हार्दिक अनुरोध गर्दछु।
Lions International District 325 S को लायनिस्टिक इयर 2025-26 को आज हुन गइरहेको, आज भोलि र पर्सि हुन गइरहेको क्याबिनेट अफिसर स्कुलिङ प्रोग्राम सुरु भएको म घोषणा गर्दछु।
अब म्यामको अनुमतिले म औपचारिक रूपमा यो कार्यक्रम सुरुवात गर्न गइरहेको छु। राष्ट्रिय ध्वजा झन्डाको अभिवादनको लागि लायन कमला नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ जोन चेयरपर्सन हुनुहुन्छ र उहाँको होम क्लब मखमली बाटिका रहेको छ।
सम्पूर्ण लायन मित्रहरूमा मेरो नमस्कार टक्राउन चाहन्छु र राष्ट्रिय झन्डाको अभिवादन यहाँहरू सम्पूर्णले आफ्नो देब्रे हात दाहिने छातीमा राखिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरेर मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाको निम्ति सहकार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी र हाम्रो राष्ट्रिय झन्डाप्रति अपरिचित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्र माझमा गौरवको साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। जय लायन्स, धन्यवाद।
Lions International 325S नेपालको लायन वर्ष 2025-26 को यस डिस्ट्रिक्ट क्याबिनेट अफिसर्स स्कुलिङ प्रोग्रामको अवसरमा पाल्नुहुने सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको यस स्कुलिङमा लायन वर्ष 25-26मा मनोनित हुनुभएका सम्पूर्ण डिस्ट्रिक्ट क्याबिनेट अफिसर्सज्यूहरूलाई सफलताको लागि शुभकामना व्यक्त गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी समुद्घाटन समारोहमा पाल्नुभएका आजका हाम्रा प्रमुख अतिथि आदरणीय पिआइडी सञ्जय खेतानज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँबाट सदैव हामीलाई प्राप्त सहयोग र प्रेरणाप्रति हामी अत्यन्त आभारी छौँ। उहाँको गरिमामय उपस्थितिबाट हामी अत्यन्तै उत्साहित भएका छौँ। समुद्घाटन समारोहमा पाल्नुभएका डिस्ट्रिक्ट गभर्नरज्यू, हाम्रा अग्रजज्यूहरू, अन्य डिस्ट्रिक्टबाट पाल्नुभएका मेरा समकक्षी डिस्ट्रिक्ट गभर्नर इलेक्टज्यूहरू र 3 दिनसम्म यस स्कुलिङमा रजिस्ट्रेसन गरी यो कार्यक्रमलाई महत्त्व दिई सहभागी लायन वर्ष 25-26 को लागि विभिन्न पदमा मनोनित हुनुभएका डिस्ट्रिक्ट अफिसरज्यूहरू, अन्य विशिष्ट व्यक्तिहरू, सञ्चारकर्मीज्यूहरू, सम्पूर्ण अतिथिगणज्यूहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। हजुरहरू सम्पूर्णको सहभागिताले लायन वर्ष 25-26 का लागि मेरा सम्पूर्ण कार्यक्रमहरू सहज रूपमा सञ्चालन गरी आफू र डिस्ट्रिक्टलाई सफल बनाउनु हुनेछ भन्नेमा म विश्वस्त रहेको छु। र हजुरहरूको आत्मीयता, साथ र सहयोगले मलाई ठुलो टेवा मिलेको आभास भएको छ। सम्पूर्णको साथ सहयोगले आजसम्म डिस्ट्रिक्ट 325 एसले जुन उचाइ हासिल गर्न सफल भएको छ, त्यसका लागि हाम्रा डिस्ट्रिक्ट गभर्नर, आइपिडिजीहरू, पिडिजी लगायत सम्पूर्ण अग्रजप्रति म हृदयदेखि नै आभार व्यक्त गर्दछु। हाम्रो संस्थालाई निरन्तर अगाडि बढाउन हामी र हामीसँग आबद्ध विभिन्न सङ्घ संस्था र व्यक्तिहरूको भूमिका उत्तिकै महत्त्वपूर्ण रहेको छ र आगामी दिनमा पनि यसको निरन्तरताको अपेक्षा गर्दै आज यहाँ म उपस्थित भएर जुन हौसला प्रदान गर्नुभएको छ, यसको कदर गर्दै म सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। जय लायनबार, जय देव।
आजको यस कार्यक्रमको समुद्घाटनका लागि म आजका हाम्रा प्रमुख अतिथि past international director PMJF Sanjay Khetan सरलाई हार्दिक अनुरोध गर्दछु र सरलाई साथ दिन आजका प्रिसाइडिङ अफिसर लगायत गेस्ट अफ अनरहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। यो उद्घाटनको साथसाथै म प्रमुख अतिथिज्यूबाट district governor elect MJF lion Binay Basnet सरको ब्यानर, पिन र यो लाइन वर्ष 25-26 को वार्षिक कार्यक्रमहरूको पनि अनावरण गरिदिन हुन म आजका प्रमुख अतिथि past international director PMJF lion Sanjay Khetan सरलाई हार्दिक अनुरोध गर्दछु। र यो पिन र ब्यानर डिजिटल्ली उद्घाटन हुनेछ। अब हामी यो district governor elect lion Binay बस्नेतज्यूको line year 25-26 को यो कार्ययोजना जुन बुक तयार भएको छ यसलाई अनावरण गर्दैछौँ र प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूबाट यसको अनावरण हुँदैछ। यो महत्त्वपूर्ण क्षण हो। सबैले यो अवसरलाई तालीद्वारा सम्मान गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। लाइन वर्ष 25-26 को आफ्नो वार्षिक कार्ययोजना सहित आफ्नो महत्त्वपूर्ण विचार राखिदिन हुन म district governor elect MJF lion Binay बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
2025-26 को स्कुलिङमा पाल्नुहुने सम्पूर्ण तिनटै एरियाका सम्पूर्ण लायन्स मित्रहरूमा मैले अभिवादन गर्दै मेरो आगामी वार्षिक कार्यक्रम लगायत मेरा केही योजनाहरू र हामीले मे 9 तारिक काठमाडौँ स्थित एयरपोर्ट होटलमा गरेको स्ट्राटेजिक प्लानिङ वर्कसपमा आएका सल्लाह सुझावहरू र विभिन्न कार्यक्रमहरूलाई समेट्दै मैले आफ्नो आगामी वर्षको कार्ययोजनाहरू बनाएको छु। म त्यो कार्ययोजनाहरूलाई आज यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। मैले ब्यानर अलिकति फरक ढङ्गले थोरै यो हाम्रो देशमा हामी भित्र विभिन्न समाजमा विभिन्न क्षेत्रमा रहेका हाम्रा सानो सानो कल्चरहरूलाई पनि हामीले बचाउनुपर्छ, हाम्रो पहिचान नै त्यही हो भन्ने अवधारणा राख्दै मैले थोरै सानो यो रूपमा मिथिला आर्टलाई समेट्दै मेरो ब्यानर बनाएको छु। त्यसैले आगामी दिनमा हाम्रो डिस्ट्रिक्टको विभिन्न कार्यक्रमहरूलाई त्यही ब्यानर अन्तर्गत हामी आफ्नो कार्यक्रमहरूमा यो ब्यानर प्रयोग गर्नेछौँ। त्यसै गरी यो पिन चाहिँ मैले हाम्रो पहिचान अघि नै मैले भने सब देश कतिपय कुराहरू हाम्रो देशको पहिचानलाई र हाम्रो आफ्नो यो जुन गैँडाको जुन मैले यो स्वरूपलाई मेरो पिनको पहिचानमा राखेको छु, त्यसको डिटेलमा म पछि जानेछु। तर त्यसलाई चाहिँ एउटा यो इन्डेन्जर्ड स्पिसिस हो र हाम्रो नेपालको पहिचानलाई चाहिँ जीवन्त राख्नलाई र त्यसलाई अगाडि बढाउन लायन्सको मार्फत पनि हामीले यो कुराहरू देखाउनुपर्छ भन्ने अवधारणा अगाडि सार्दै मैले यो गैँडाको लोगो मेरो आगामी वर्षको कार्यकालमा यसलाई लिएर अगाडि बढेको छु। मेरो आगामी वर्षको theme small act significant difference, हामीले गर्ने साना कामहरूले पनि एउटा समाजमा त्यसले लामो समयसम्म दिगो पहिचान, दिगो स्वरूप दियोस् भन्ने अवधारणालाई अगाडि बढाउनुपर्छ। हामीले त्यो अवधारणाको लागि आगामी दिनमा कार्यक्रमहरू जुन किसिमले हामी अगाडि बढाउँछौँ र मेरो कार्ययोजनामा मैले धेरै कुराहरू त्यो कुराहरू यहाँ समेट्ने प्रयास गरेका छु र आगामी दिनमा हामी सम्पूर्ण क्लबहरूले ती कार्यहरूलाई अगाडि बढाउनेछ भन्ने विश्वास लिएर मैले स्मल एक्ट सिग्निफिकेन्ट डिफरेन्स, हामीले समाजमा केही न केही अलग किसिमको पहिचान दिनुपर्छ, अलग दिगो किसिमको कार्यहरू गर्नुपर्छ भन्ने किसिमले मैले कार्ययोजनाहरू पेस यहाँ अगाडि समेटेको छु। हामीले तपाईँहरूलाई किट ब्यागभित्र पनि हाम्रो वार्षिक कार्ययोजनाहरू त्यसमा मैले समेटेको छु। Highlights of the district governance program next 25-26, यसमा ग्लोबल काउजको जुन आठवटा ग्लोबल काउजहरू छ त्यसभित्र इन्टरनेसनली दिएको ग्लोबल काउजहरूभित्र रहेर हामी विभिन्न कार्यक्रमहरू गर्नेछौँ। त्यसै गरी विशेष गरिकन हाम्रो पहिचानलाई स्थानीय रूपमा, डिस्ट्रिक्टको रूपमा र संसारभरि नै पहिचान बनाउनलाई निरन्तर रूपमा एउटा सिग्नेचर प्रोजेक्टले चाहिँ एउटा अलग किसिमको क्लबलाई सक्रिय पनि बनाउने, स्थानीय रूपमा हाम्रो भूमिका पनि देखिने हुनाले one area one signature project र अहिले विशेष गरी अहिले चाहिँ मैले तत्कालै भन्नुपर्दाखेरि हेटौँडामा एउटा हाम्रो लायन्स क्लब हेटौँडाको संयोजनमा यो अवधारणालाई अगाडि बढाउने कार्यक्रमहरू अगाडि बढेको छ। त्यसै गरी एरिया 2, एरिया 3 र 1मा पनि हामी त्यस्तै खालको सिग्नेचर प्रोजेक्टलाई अगाडि बढाउने मेरो कार्यकालमा प्रयास गर्नेछौँ। र यो Melvin Jones school support program स्कुलहरूमा हामीले बढीभन्दा बढी आवश्यकताहरू स्कुलको विद्यार्थी भाइ बहिनीलाई चाहिँ नि उहाँहरूको आवश्यकताहरूलाई परिपूर्ति गर्नलाई मेल्भिन जोन्सको नामबाट हामी उहाँको हाम्रो संस्थापकको नामबाट त्यो कार्यक्रम बढाउने योजना अगाडि सारेका छौँ। आवश्यकताहरू पर्ने र हामी धेरै लायन्सहरूले यो कोभिडदेखि नै यस्ता आवश्यकताहरूको उहाँहरूको पहिचान गरी सहयोग गर्दै आएछौँ र आगामी मेरो कार्यकालमा त्यो कुरालाई अझै व्यापक र प्रभावकारी ढङ्गले अगाडि बढाउने योजना लिएर आएको छु। त्यसै गरी यो अहिलेको तत्कालको समस्याहरू देखिएको विद्यार्थीहरूको यो डेन्टलको के हामी भाइ बहिनीहरूको चाहिँ विद्यार्थीहरूको दाँतको समस्याहरू, त्यसमा अलिकति हाम्रो कार्यकालमा चाहिँ ती समस्याहरूलाई विद्यार्थीहरूको भाइ बहिनीको स्कुलहरूमा गएर कलेजहरूमा गएर हामी यो क्याम्पेनलाई अगाडि बढाउनलाई चाहिँ व्यापक रूपमा मैले एउटा टार्गेट पनि दिएको छु। स्टुडेन्टको डेन्टल र आईको स्क्रिनिङको 10,500 स्टुडेन्ट 10,500 तिनटै क्षेत्रमा गरिकन हामी विभिन्न स्कुलहरूमा त्यो क्याम्पेन अगाडि बढाउनेछौँ। त्यसै गरी एलसिआई प्रोजेक्ट, एलसिआई अन्तर्गतको प्रोजेक्टहरू हामीले तिनटै क्षेत्रमा अहिले हेटौँडाको प्रोजेक्ट एउटा सिद्धिया छ, वीरगन्जमा चलिरहेछ र आगामी दिनमा तिनटै एरियामा कम्तीमा एउटा एउटा प्रोजेक्टहरू अगाडि बढाउने आयोजना गरेका छौँ। र सानो सानो प्रोजेक्टहरूको लागि एनएलएफ प्रोजेक्ट अन्तर्गत अलिकति थोरै हामीले यसमा थोरै एनएलएफको अब केही कुराहरू हिजोको अवधारणाभन्दा एनएलएफ प्रोजेक्टमा चाहिँ थोरै, जस्तै हामीले हिजो एनएलएफ प्रोजेक्टमा चाहिँ नि हामीले गरेको कामहरूमा जुन किसिमको एनएलएफ प्रोजेक्टको एउटा न्यायावली छ त्यसलाई चाहिँ हामी अब पिडिजी मिटिङहरूसँग बसेर त्यसमा केही संशोधन, अहिलेको समयमा जुन किसिमको आवश्यकताहरू छ सामाजिक आवश्यकता, त्यसमा संशोधन गरिकन केही कुराहरू चाहिँ अगाडि बढाउने योजना राखेको छु। त्यसै गरी तासी म्यामले यो आँखाको जुन प्रोजेक्ट स्थापना गर्नुभएको छ यो 24-25 कार्यकाललाई निरन्तरता दिई यो भिजनको सेक्टरमा अझै बढी प्रभावकारी ढङ्गले कार्ययोजना बढाउने मैले मेरो आफ्नो कार्यकालमा त्यो योजना राखेको छु। त्यसै गरी अहिले मेरो कार्यकालमा यो फुड ब्याङ्कको अवधारणा, यो नयाँ अवधारणा लिएर आएको छु। स्थानीय रूपमा आइपर्ने हामी क्लबहरूले विभिन्न रूपले आफ्नो हिसाबले हङ्गर अन्तर्गत चाहिँ सानो सानो सहयोगको कार्यक्रमहरू अगाडि सार्दै आउनुभएको छ। तर यो फुड ब्याङ्कको मार्फत चाहिँ नि अलि बृहत रूपमा एउटा योजना चाहिँ मेरो कार्यकालमा लिएर आएको छु। त्यसमा हामीले विभिन्न क्षेत्रमा यो फुड ब्याङ्कको मार्फतबाट स्थानीय रूपमा आइरहने खाद्यान्नको समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। मेरो कार्यकालमा मैले विशेष गरिकन वातावरण सम्बन्धी कुरालाई अलिकति बढी प्रभावकारी ढङ्गले अगाडि बढाउने योजना बनाएको छु। तपाईँहरूले याद गर्नुभयो होला, मैले जोड्न मात्रै खोजेँ। यो होटल चुज गर्नुमा एउटा one of the most important चाहिँ नि रिजन चाहिँ के भने यो होटलमा चाहिँ नि उहाँहरूले प्लास्टिकका सामानहरू बहुत रेयरली मात्रै युज गर्नुहुन्छ। त्यस कारणले हामीले पनि आगामी दिनमा चाहिँ नि यो कुराहरूलाई, वातावरण सम्बन्धी कुराहरूलाई चाहिँ सकभर कम प्रभाव परोस्, हाम्रो तर्फबाट लायन्सहरूले यो कुराहरू अगाडि बढाउनुपर्छ। इन्टरनेसनली पनि यो इन्भाइरोमेन्टलाई धेरै नै प्रायोरिटी दिएर कामहरू अगाडि बढाएको छ। र मेरो कार्यकालमा डिस्ट्रिक्ट लेभलको कार्यक्रममा चाहिँ empower your kitchen conserve energy 200वटा घर परिवारलाई हामीले चाहिँ नि त्यो घर परिवारको ग्यास अथवा दाउरा जे छ तिनवटै क्षेत्रमा सर्वेको आधारमा हामी 200वटा घर परिवारलाई सोलर र इलेक्ट्रिक स्टोभ वितरण गर्नेछौँ। र यो एकदमै आवश्यक अहिलेको समयमा हामीले धेरै नै कहीँ न कहीँ सानसानो दुर्घटना देखेका छौँ, सुनेका छौँ, हामी आफन्तैभित्र पनि त्यस्तो कुराहरू भएको छ। र यो चिजलाई चाहिँ मैले अहिले पर्सनली भन्नुपर्दाखेरि यो कुरा चाहिँ म आफैसँग पनि केही समय अगाडि घटेको हुनाले मलाई के लाग्यो भने हामीसँग भएका भाइ बहिनीहरूलाई चाहिँ उनीहरूलाई व्यापक रूपमा विशेष गरिकन यो कार्यक्रम चाहिँ नि 8 क्लासदेखि 12 क्लासका विद्यार्थीहरूलाई चाहिँ नि स्कुल र कलेजमा गएर प्रत्येक क्लब यो यसमा चाहिँ हामी ट्राफिक पुलिससँग सहकार्य गरिकन सानो सानो भिडियो क्लिप बनाएर 15 मिनटको आधी घन्टाको कार्यक्रमहरू चाहिँ क्लबको मार्फत प्रत्येक स्कुलहरूमा कलेजहरूमा लिने योजना अगाडि लिएर आएको छु। त्यसै गरी यो प्लास्टिकको छाडो अभियान हामीले लायन्सहरूले हाम्रो कार्यक्रममा विशेष गरिकन अबदेखि हाम्रो कार्यक्रममा लायन्सले गर्ने कार्यक्रममा चाहिँ नि प्लास्टिकका सामानहरू चाहिँ नि प्रयोग नगर्ने, त्यसलाई अति आवश्यक परेको खण्डमा मात्रै प्रयोग गर्ने। यो मिसनलाई सफल पार्नको लागि मेरो कार्यकालमा मैले मेम्बरसिप ग्रोथ 1259 जना, त्यसभित्र न्यू क्लब एक्सटेन्सन नयाँ क्लबहरू बनाउने योजना अनुसार 25वटा नयाँ क्लब, म ओर्ल्यान्डो 107औँ इन्टरनेसनल कन्भेन्सन ओर्ल्यान्डोमा 13देखि 17 जुलाईमा हुन गइरहेछ। त्यो कन्भेन्सनमा जाँदाखेरि 15वटा नयाँ क्लब लिएर जाने योजना बनाएको छु। यो 1259 मेम्बरहरू पुर्याउन र साथीहरूलाई, नयाँ साथीहरूलाई हाम्रो डिस्ट्रिक्ट र क्लबमा सहभागी गराउनलाई मैले जुलाई 1 तारिकको दिन, जुलाई 1 तारिकको दिन 3 अथवा 3 भन्दा बढी मेम्बरहरू कुनै एउटा क्लबले आफ्नो क्लबमा 3 अथवा 3 भन्दा बढी मेम्बर जुलाई 1 तारिकको दिन राति 11 बजेर 59 मिनटभित्र, राति 11 बजेर 59 मिनटभित्र जुन क्लबले नयाँ मेम्बर इन्ट्री गर्छ उहाँहरूको चाहिँ नि 1235 डिस्ट्रिक्ट मेम्बरसिप फी। यो lions325s.org साथीहरूले अहिले पनि डाउनलोड गरेर आफ्नो त्यो वेब एप्लिकेसन आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ, त्यसबाट हेर्न सक्नुहुन्छ। यसमा गएर त्यहाँ त्यो हामीले डाउनलोड गरिसकेका छौँ। तपाईँहरूलाई डिजिटल सजेसन बक्स, यसमा तपाईँहरूलाई कसैलाई पनि कुनै पनि कुरा डिस्ट्रिक्ट गभर्नरलाई सल्लाह सुझाव दिनु मन लाग्यो अथवा केही कुराहरू भन्न मन लाग्यो भने तपाईँले प्रत्यक्ष रूपमा डिस्ट्रिक्ट गभर्नरलाई दिन सक्नुहुन्छ। त्यसमा दुईवटा अप्सन राखेका छौँ, तपाईँले आफ्नो नाम राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। र त्यो सिधै हामीले त्यसलाई अहिले अपलोड गरिसकेका छैनौँ, तर डिस्ट्रिक्ट गभर्नरको मोबाइलमा सिधै जान्छ। त्यो कुरा कसैको नोटिसमा पनि हुँदैन, सिधै डिस्ट्रिक्ट गभर्नरको मोबाइलमा जान्छ। प्रत्येक कार्यकालमा जो डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ उहाँको मोबाइलमा त्यसरी जाने यो सिस्टम बनाएका छौँ। हामीले लिने मात्र होइन, केही दिने पनि हामीले लायन्सबाट केही दिनु पनि पर्छ भन्ने छ। त्यसको लागि चाहिँ हामीले एउटा सबभन्दा महत्त्वपूर्ण त हामीसँग धेरै साथीहरू यो हामीसँग विभिन्न बिजनेसमा हुनुहुन्छ, उहाँहरूको प्रोफाइल चाहिँ लायन्समा नदेखेको, इन्डिभिजुअली दुईजना चारजना पाँचजनासँग देखिएको होला, तर संस्थागत रूपमा नदेखेको हुनाले मेरो कार्यकालमा सम्पूर्ण लायन्स मित्रहरूको बिजनेस प्रोफाइल चाहिँ अपलोड हुन्छ। त्यसपछि दोस्रोमा यो नेटवर्किङको, बिजनेस नेटवर्किङको चाहिँ मेम्बरसिप स्किम ल्याएको छ हामीले। 1000 रुपियाँ तिरेर जुनसुकै लायन्स नन लायन्स उहाँहरूले यो प्लेटफर्मलाई प्रयोग गर्न पाउनुहुन्छ र आफ्नो बिजनेसलाई एक्सप्यान्ड गर्न सक्नुहुन्छ। त्यसै गरी यही प्लेटफर्ममा हामीले लायन्स ई सप, ई मार्ट त्यो कार्ययोजनालाई पनि अगाडि बढाउनेछौँ। यसमा चाहिँ नि पहिलो वर्ष हामी यो नेटवर्किङमा 150जना मेम्बर र ई सपमा 50वटा सपलाई यसमा समावेश गर्दैछौँ। यो क्लब एक्सन्सको कुरा राखेँ मैले 25वटा। सर्भिस रिपोर्टिङको एकदम महत्त्व छ, सबैले हामीले बुझेका छौँ। त्यसलाई अघि नै यो वेब एप्लिकेसनदेखि लिएर अन्य सेक्रेटेरिएटको कुराहरूदेखि लिएर मैले अघि भने एरिया र डिस्ट्रिक्ट सेक्रेटेरिएटलाई अलिक प्रभावकारी ढङ्गले अगाडि बढाएर त्यसलाई 100% पुर्याउने लक्ष्य लिएको छु। त्यसै गरी एलसिआइएफ कन्ट्रिब्युसनमा $25,000को, अघि नेपाल लायन्स फाउन्डेसनको 205जना, फुड ब्याङ्कको मैले अघि नै राखेँ। त्यसै गरी आउट फाउन्डेसनको भयो, ट्युब लायन्स ब्लड ब्याङ्कको भयो, ब्लड पिन्स हाम्रो यो ट्युब ब्लड ब्याङ्कको सहकार्यमा र अन्य कई ब्लड कलेक्सन सेन्टरहरूको सहकार्यमा पनि 3000 पिन्स कलेक्ट गर्ने लक्ष्य लिएको छु। त्यसै गरी लायन्स बिजनेस नेटवर्किङमा 150जना, लायन्स इमार्टमा 100जना र एलसिआइएफ ग्रान्टलाई 4वटा ल्याउने कार्ययोजना राखेको छु। कार्ययोजनाहरूमा स्ट्राटेजी प्लान वर्कसपबाट आएका सल्लाह सुझाव र एउटा टार्गेट एचिभमेन्टको लागि एरिया चिफ कोअर्डिनेटरज्यूहरूलाई एउटा टार्गेट रिवार्ड्सको हिसाबले मैले एउटा नयाँ अवधारणा यहाँ पेस गर्दैछु। मेरो सम्पूर्ण कार्यक्रमहरू मैले क्वार्टर बेसिसमा लिएर हिँडेको छु। First quarter September, second quarter October December, third quarter January March, यो चिजलाई अगाडि बढाउने हिसाबले मैले लिएको छु। मेरो कार्यकालमा डिस्ट्रिक्ट फेलोसिप टुर अप्पर मुस्ताङमा राख्ने कार्य लिएर आएको छु। त्यसमा एरिया चिफज्यूलाई जसले 100% टार्गेट एचिभ गर्नुहुन्छ उहाँलाई त्यो अप्पर यो डिस्ट्रिक्ट फेलोसिप टुरको 100% कस्ट डिस्ट्रिक्टले कभर गर्छ। जर्नी विथ पर्पोज सर्भिस टुरिज्मलाई अगाडि बढाउने अवधारणा अनुसार म आफै पनि टुरिज्म व्यवसायी भएको हुनाले देशलाई हामीले केही न केही दिनुपर्छ भन्ने लाग्छ। यो टुरिज्म भनेको नेपालबाट केही पनि नजाने यति राम्रो व्यवसाय छ है, सबै कुरा बाहिरबाट मात्रै आउने। यो चिजलाई आफ्नो क्षेत्रबाट जहाँबाट जे गर्न सकिन्छ गर्नुपर्छ भन्ने लागेकोले मैले अब लायन्स मेम्बरज्यूहरूको सहकार्यमा सहयोगमा हामी आगामी डिसेम्बरमा अहमदाबाद पनि जाँदैछौँ इसामे महासमाइक हुन 52nd इसामेमा। त्यसमा म सञ्जय सर लगायत हाम्रो बाँकी सरहरू सबैसँग सल्लाह गरिकन त्यसमा सानो एक किसिमको एउटा यो केही कुराहरू राख्न सकिन्छ कि भनेर यो चाहिँ नि इसामे भित्रका देशहरूबाट यो एडभेन्चर स्पोर्ट्स अब इन्फेन्ट राइड भनौँ अथवा त्यो खालको स्पोर्ट्स राइडको चाहिँ नि त्यो कार्यक्रमहरू चाहिँ मेरो कार्यकालमा गर्ने कार्ययोजना लिएको छु। त्यसमा हामी अरू देशका साथीहरूलाई पनि सहभागी गराउनेछौँ। साथीहरूले धेरैले हामी आफ्नो हिसाबले लायन्समा समय दिइरहेछौँ, तर पनि मैले केही समय अलिकति मेरो हिसाबले छुट्याएको छु है। अब के सेयर गरेको छु भने साथीहरूलाई मेरो आग्रह के छ भने एक घन्टामा 2.5 मिनट मात्रै लायन्सलाई छुट्याउनुहोस्। एक घन्टामा 2.5 घन्टा, दिनमा 60 मिनट, एक वर्षमा 365 घन्टा, एक वर्षमा 365 घन्टा, वर्षभरि कम्तीमा तपाईँहरूले 15 दिन 15.21 दिन चाहिँ नि लायन्सलाई दिनलाई मैले आग्रह गरेको छु र यही अनुसारको सहयोगको लागि पनि अपेक्षा गर्दछु। अब मैले एउटा महत्त्वपूर्ण मेरो यो कार्ययोजनाभित्र हाम्रो डिस्ट्रिक्टले यो चिजलाई राख्नुपर्छ र हामी यसमा अगाडि बढ्नुपर्छ भन्ने लागेर मैले यो मेरो आफ्नो कार्ययोजनाभित्र राखेको छु। यसमा मेरो मात्र होइन, सबैजनाको यसमा भूमिका रहनेछ भन्ने विश्वास पनि लिएको छु र हामी यसमा जुनसुकै क्षेत्रको साधारण एउटा लायन्सको मेम्बरदेखि लिएर अन्य जुनसुकै प्रोटोकलमा रहे पनि यसमा हाम्रो आफ्नो आफ्नो किसिमको भूमिका रहनुपर्छ र साथ र सहयोग रहनुपर्छ भनेर मैले एउटा यो third international vice president candidacy campaign विशेष गरिकन हाम्रो डिस्ट्रिक्टको यसमा सबभन्दा अगाडिको भूमिका, प्रबल भूमिका रहनुपर्छ भनेर मैले यो एउटा मेरो आफ्नो कार्यकालमा यसलाई अगाडि बढाएको छु। त्यसमा चाहिँ नि strengthening Nepal's Lions presence, showcase Nepal's contributions, highlights Nepal's significant growth in membership and its impactful service projects. अब यसमा उनीहरूले यो पोस्ट अर्थक्वेकको रिलिफको आई हस्पिटल यस्ता यस्ता कुराहरू चाहिँ जुन हाम्रो एकदम एउटा पहिचान बनिसकेको छ, त्यसलाई नेपालको this demonstrates Nepal's capacity for strong leadership and service. यसले चाहिँ एउटा एक किसिमको पहिचान हामीलाई दिइसकेको छ र आगामी दिनमा यही कुराहरू लगायत अन्य कुराहरूलाई पनि हामीले यसमा मैले एउटा अवधारणा host international events, if feasible hosting regional or international Lions events in Nepal can raise the country's profile and allow the candidate to showcase their leadership on home turf. मैले अघि नै यो मार्केटिङ कन्क्लेभको पनि कार्यक्रमलाई अझै व्यापक रूपमा अगाडि बढाउने मेरो कार्यकालमा यो कार्ययोजना लिएर आएको छु। मलाई विश्वास छ सबै लिडर्सदेखि लिएर सम्पूर्ण साथीहरूको यसमा साथ र सहयोग रहनेछ। यो मेरो प्रेसिडेन्ट, म टिम एपीको honorable member.
This organization exists basically.
Okay, my mission as a district governor of Team AP, my aim is to support my president's mission and create history in our district and in Nepal. मैले मेरो प्रेसिडेन्टको चाहिँ मिसन छ, त्यसमा मैले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भने त्यही अवधारणा अगाडि सारेर म पछिल्लो अस्ति सिकागोमा जाँदाखेरि उहाँले एउटा हामीलाई त्यहाँ उपस्थित करिबन 700 प्लस गभर्नरज्यूहरूलाई केही कुराहरू राख्नु भएको थियो हाम्रो लायन्स इन्टरनेसनलको बारेमा। त्यसको सानो मैले क्लिप यहाँ देखाउन गइरहेको छु। भाइ अगाडि बढ्नु।
Of course, we have good time, we make friends, but the basic purpose of our organization is to provide service to the communities across the globe. The question then arises, who provides the service? Who delivers the service to the community? We may be having discussions at various levels, at the international board level, at the constitutional area level, we may form different committees, multiple district council of governors meetings, cabinet meetings, zone meetings, region meetings, everything. Service is delivered only and only at one level.
Sanjay सरको भूमिका र जिम्मेवारी अलिक बढी थियो। उहाँले जुन किसिमले एउटा यो जिम्मेवारी मलाई दिनुभयो, म सञ्जय सरप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र इन्टरनेसनलबाट यो मेरो भिडियो रेकर्ड गरिएको हो र आगामी जुलाई 1 देखि यो संसारभरि नेपाली भाषा र अङ्ग्रेजी भाषा प्रसारित हुनेछ। सामाजिक सेवामा नेपालीहरूको लायन्सप्रतिको विश्वासलाई अझ गाढा बनाउँदै नेपाली समाजमा सेवाको आवश्यकताहरूलाई लायन्स मार्फत बढीभन्दा बढी प्रभावकारी बनाउन लायन्स इन्टरनेसनलको सेवाको लागि 1.5 को मिसनलाई आत्मसात गर्दै धेरैभन्दा धेरै नेपालीहरूलाई यस संस्थामा आबद्ध गराई यो मिसन पुरा गर्न महत्त्वपूर्ण जिम्मेवारीमा संलग्न हुने विश्वास लिएको छु। मेरो सपना छ कि मिसन 1.5 को इतिहास रच्ने अभियानमा नेपालको विशेष योगदान रहोस्। जे गर्दाखेरि पनि हामी मात्रै लास्ट नहौँ, हामीभन्दा हामीले गरेका कामहरू अरूले पनि त्यसलाई क्यारी गरोस्, अरूले पनि त्यसलाई समाजमा लिएर जाओस् भनेर। You may be the first to do many things, but make sure you are not the last. हामीले आगामी दिनमा यो संस्थामा अन्य ठाउँमा पनि यही अवधारणा लिएर अगाडि बढ्नु हुन म हार्दिक अनुरोध गर्दछु। र यति भन्दै मैले आजको यो मेरो वार्षिक कार्यक्रमहरू धैर्यतापूर्वक सुनिदिनु भयो, हेरिदिनु भयो र सहयोगको लागि यहाँ उपस्थित हुनुभएकोमा म सम्पूर्ण लायन्स लिडरज्यूप्रति र सम्पूर्ण सहभागीप्रति धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
यहाँहरू सबैको साथ र समर्थन भयो भने हामी पक्कै पनि यी योजनाहरू पुरा गर्न सफल हुनेछौँ भन्दै म।
Designated area secretary Sajan Chapagain sir, आज मलाई यस्ता व्यक्तित्वको परिचय गराउने मौका दिनुभएको छ जसलाई नेपाल मात्र होइन, इन्टरनेसनल पनि नचिन्ने मान्छे नहोला। उहाँको परिचय गराउने सुरजलाई दीपक देखाउने जस्तो भयो। हाम्रा पूर्व district governor lion doctor RP Khetan र कुमुद देवी खेतानको कोखबाट ज्येष्ठ पुत्रको रूपमा उहाँ जन्मनु भएको। पेसाले उहाँ इन्जिनियर, ग्लोबल कन्सल्टेन्सी मार्फत उहाँ सेवा गर्दै आउनुभएको छ। उहाँको श्रीमती लायन सङ्गीता खेतान र दुई छोरी स्नेहल र श्रेयाको उहाँ बुवा हुनुहुन्छ। लायनिज्मको क्षेत्रमा कुरा गर्दाखेरि लायनिज्मको उहाँ विरासतमा पाउनुभएको छ। पुरै परिवार एक पुस्ता अगाडिदेखि लायनिज्ममा लागेको छ। तैपनि उहाँ 1993मा लायन्स क्लब वीरगञ्ज आदर्श नगरमा प्रवेश गरी president, zone, region, cabinet secretary हुँदै 2006-7मा डिस्ट्रिक्ट गभर्नरको पद पनि उहाँ सम्हालिसक्नु भएको छ। त्यो बेला विकट स्थिति देशमा थियो, त्यो अवस्थामा पनि उहाँले डिस्ट्रिक्टमा उत्कृष्ट काम गरेर देखाउनु भएको छ, सब हामीले थाहा हुन्छ। त्यस्तै उहाँ जिएलटी एरिया लिडर हाम्रा मल्टिपल 315, 322 र 325का भएर उहाँ सेवा गरिसक्नु भएको छ। हाम्रो 41औँ इसामे फोरम जुन नेपालमा भएको थियो त्यसको पनि उहाँ चेयरम्यानको रूपमा बसेर अनि त्यसको उत्कृष्ट कार्यक्रम हाम्रो भएको हामी त्यसमा गौरवान्वित भएका छौँ। उहाँलाई पनि त्यसको लागि हृदयदेखि बधाई आज पनि म दिन चाहन्छु। फेरि उहाँ हाम्रो मेजर रुबेला जस्तो कम्पनीको उहाँ चेयरपर्सन भएर पनि काम गरिसक्नु भएको छ। नेपालमा 300% भन्दा बढी नेट ग्रोथ गरेर उहाँ इन्टरनेसनलबाट एवार्ड पनि पाइसक्नु भएको छ। उहाँ इन्टरनेसनलबाट अनेकौँ एवार्ड पाउनु भएको छ। एम्बेसडर अफ गुडविलको एवार्डबाट पनि उहाँ सम्मानित भइसक्नु भएको छ। हाम्रो इन्टरनेसनल प्रेसिडेन्टबाट 2016-17मा उहाँ मेम्बरसिप कमिटीको चेयरपर्सनमा नियुक्त भई उत्कृष्ट काम गरिसक्नु भएको कुरा हामी सबैले थाहै छ। नेपाल टुरिज्मको ब्रान्ड एम्बेसडरको रूपमा हाम्रो नेपाल सरकारले उहाँले नियुक्त गरेको छ। लायन्सको साथसाथ उहाँ दर्जनौँ व्यावसायिक र व्यापारिक संस्था पनि अग्रणी भूमिका निर्वाह गर्दै आउनुभएको छ। नेपालको हाम्रो पहिलो आइडीको रूपमा हाम्रो नेपाललाई लायनिज्मको इतिहासमा उहाँ हामीले सम्मानित गर्नुभएको छ र हाम्रो नेपालको झन्डा इन्टरनेसनल फहराउन उहाँ पहिलो व्यक्ति हुनुहुन्छ। त्यस्तै नेपाल सरकारको हाइएस्ट सिभिलियन एवार्ड जनसेवा पदकबाट पनि उहाँ सम्मानित भइसक्नु भएको छ र हाल उहाँ गेट कन्स्टिट्युसनल एरिया लिडरको रूपमा कार्यरत हुनुहुन्छ। साथीहरू, निकट भविष्यमा उहाँ third vice president, international vice प्रेसिडेन्टको रूपमा पनि हामी उहाँलाई देख्न सक्छौँ र हामी आशा गर्छौँ, आशा पूर्ण विश्वास पनि गर्छौँ कि नेपालबाट पहिलो इन्टरनेसनल प्रेसिडेन्ट पनि उहाँ हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो गौरव, हामी सबैको गौरव लायन सञ्जय खेतान सर।
हाम्रा district governor Tashi ma'am and all the dignitaries, fellow Lions. साथीहरूलाई बधाई छ, नयाँ अभिभारा पाउनु भएको छ। विनय सरको नेतृत्वमा फेरि हामी कमर कसेर अगाडि बढ्न तयार छौँ। तयार हुनुहुन्छ? हजुर, तयार हुन्छु भनेर आउनु भएको छ? Yes or no? यो अलिकति बोलिराख्नु पर्यो नि त। कस्तो लाग्यो हाम्रो गभर्नर साहबको प्रोग्रामहरू? उहाँले कार्यक्रम ल्याउनु भयो, त्यो कस्तो लाग्यो तपाईँहरूलाई? अच्छा, एक्सिलेन्ट लाग्यो होइन? सबैलाई राम्रो लाग्यो? अच्छा, हजुर एकदम राम्रो। अच्छा, त्यसमा एउटा चिज कुनै चाहिँ एकदम विशेष राम्रो लागेको, जुन चाहिँ भर लाग्दो लाग्यो, मलाई दिललाई छोयो? Any single item which you have to select? Food bank, Upper Mustang. Upper Mustang राम्रो लाग्यो कि त्यसमा पाउने डिस्काउन्टहरू राम्रो लाग्यो?
हजुर, अप्पर मुस्ताङ त यस्तो ठाउँ राख्नु भएको छ कि म पनि त्यसमा जान चाहन्छु। मलाई लाग्छ everyone present here would like to go there. Yes, होइन? अरू के राम्रो लाग्यो? फुड ब्याङ्क राम्रो लाग्यो। कोही पनि भोको मर्नुहुन्न। हामी समाजसेवी भनेर उद्धत भइरहेको बेलामा इच वान भोकको कारणले कसैले मर्नु हुँदैन भन्ने कुरा हाम्रो मान्यता छ। मलाई त यस्तो लाग्छ कि उहाँले सोचेर सम्पूर्ण चिज राख्नु भएको छ। त्यसमा त्यहाँ धेरै महत्त्वपूर्ण चिजहरू आइरहेको छ। Anything more you would like to remember? म यी प्रश्न किन भनिरहेको छु भने खरर प्रोग्राम भनिरहँदा कतिजनाको एन्टिना बन्द भयो होला, कतिजनाले एन्टिना त अलाउ गर्नुभयो, कान दुइटै खुला थियो, एकतिरबाट छिर्यो अर्कोतिरबाट निस्क्यो। You may not remember, but once you go back, you will remember few things. डेटाबेसमा के भन्नुभयो उहाँले? बडो महत्त्वपूर्ण कुरा उठाइदिनु भएको छ। डेटाबेसमा के भन्नुभयो उहाँले? के storage? Your every activity will be registered. होइन विनयजी, मैले गलत बोल्यो भने मलाई रेक्टिफाई गर्नु होला। I love that. आजसम्म मैले गरेको एक्टिभिटी परिचय गराउनेले डिप डाइभिङ गरेर दुई चारवटा निकालेर राख्छ, तर I have done 1000. Somewhere it has to be stored. LCI सँग के छ भने तपाईँले कुन दिन कति पिन, कति मेम्बर बनाउनु भयो, कुन दिन ड्रप हुनुभयो, मैले कुन कुन पोस्टमा सर्भ गरेँ, त्यो एलसीआईले मलाई बताउन सक्छ। त्यसकारण चाहिँ त्यस्तो डाटाबेस हामीसँग खडा गर्ने भन्ने उहाँले अभियान ल्याउनु भयो। 2 देखि 2.5 लाख तिरेको इतिहास छैन हाम्रो, त्योभन्दा बढी माथि तिरेको। के भयो भने फर्स्ट मन्थमा नै $300,000 भन्दा बढी गयो। भनेपछि सोचेपछि त हुँदो रहेछ। If you are able to dream, you are able to do it. If you think it will not happen, you are true, it will not happen. तपाईँले सोच्नुहुन्छ हुन्न भने त हुन्न, तपाईँ सत्य हुनुहुन्छ। तपाईँ सोच्नुहुन्छ हुन्छ भने हुन्छ, त्यो पनि सत्य हुनुहुन्छ। हामी माथि डिपेन्ड गर्छ कि हामी कहाँ गएर यसलाई प्रयोग गर्ने हो। स्टिफेन हकिन्सको नाम सुन्नु भएको छ? के याद आउँछ उहाँलाई उहाँको नाम आउँदा? वैज्ञानिक हुनुहुन्छ, त्यो उहाँको प्रोपर्टी भयो। फेस याद आउँछ उहाँको? कस्तो फेस उहाँको? उहाँ डिफरेन्टली एबल्ड हुनुहुन्छ। एकतर्फ यसरी गरेर LASK भन्छ, पारालाइसिस जस्तै हो, उहाँ बस्नुहुन्छ। हेर्दाखेरि त दुःख लागेर आउँछ। We if not call sympathy, तर इम्पेथी महसुस हुन्छ। उहाँको then थाहा छ तपाईँलाई? साइन्टिस्ट भन्नुभयो, उहाँले के खोज्नु भएको छ? Stephen Hawking permanently on wheelchair, paralyzed to move like this. उहाँले के खोज्नु भएको छ? सुन्नु भएको छ? याद गर्नु भएको छ? स्टिफेन हकिन्सले के खोज्नु भएको छ जीवनमा? के साइन्टिस्टको रूपमा उहाँले के थाहा पाउनुभयो? ब्ल्याक होलको बारेमा कसले भन्नुभयो? Thank you. Black hole थाहा छ होइन? ब्ल्याक होलले सबैलाई खान सक्छ। ब्ल्याक होल कसको खोज हो? Stephen Hawking. Expanding universe, universe फैलिरहेको छ, इनर्जी डेसिपेट गरिरहेछ। यो सबै कसले खोजेको हो? Stephen Hawking. A paralyzed person sitting on a wheelchair, उसको दिमागले त त्यहाँसम्म काम गर्दो रहेछ त। प्रभुले त हामीलाई सधैँ बनाइदिनु भएको छ त। के के कमी भयो जस्तो सोच्नु त भएन नि त। हाम्रो जीवनमा के चाहिँ कमी छ? कमी छ। स्टिफेन हकिन्स एकचोटि मुस्कुराइरहनु भएको थियो एउटा इन्टरभ्यूको बेलामा, र इन्टरभ्युअरले के सोध्यो भने, Stephen, what makes you smile? You have so much of a struggle in your life. तेरो जीवनमा यति कमी छन्, यति अप्ठ्यारा छन्, तपाईँलाई केले मुस्कुराहट दिन्छ भनेर। स्टिफेन हकिन्सले के जवाब दिए भने, म कुनै पनि यस्तो कुराको बारेमा सोच्दिनँ जुन मेरो हातमा नहोस्। जस्तो मेरो disease which is irreversible, but then I can imagine the things which I was able to do. मैले जीवनमा के के गर्न सकेँ, प्रभुले मसँग के के गरवाए, त्यो मेरो लागि ठुलो कुरो हो। यदि म गर्न सक्छु भने मुस्कुराउन पनि सक्छु। त्यसकारण म अनुरोध गर्न चाहन्छु साथी हो, don't discuss 5 reasons why it will not happen. 5वटा यस्ता कुरा नगर्नुहोस् यो कुन कारणले हुँदैन।
हामीले सोझै त्यो कारण खोज्नुहोस् जुन कारणले यो सम्भव भइरहेछ, सम्भव हुन सक्छ। That is more important in life. हामीले के कुरा गर्छौँ? म आउने साथीहरूलाई सोझै सिटमा आफ्नो आफ्नो स्थान लिन, धेरै सिट भ्याकेन्टेड छ। तपाईँमा हरेक समय एउटा अभिलाषा रहिरहनुपर्छ, जिद, एउटा डिटर्मिनेसन कि म गरी छाड्छु, म गर्छु नै, म गर्छु नै भन्ने कुरा आफ्नो जिद एउटा हुनै पर्छ। त्यो दशरथ माझीको कुरा सुन्नु भएको छ होइन? कतिजनाले सुन्नु भएको छ दशरथ माझी? सुन्नु भएको छैन धेरै साथीहरूले। दशरथ माझी भन्ने इन्डियामा बिहारको एउटा ठाउँमा, सायद आजकल झारखण्ड हो कि आजकल झारखण्ड भयो, त्यहाँको एकजना बहुतै साधारण मान्छे। हामी भन्छौँ नि आगराको ताजमहल भनेको प्रेमको निशानी हो। म बताउँछु प्रेम भन्ने के हुन्छ। एउटा सहनशाहले आफ्नो धन सम्पत्तिबाट बनाएको एउटा अब ताजमहल भनौँ या जे भनौँ, त्यसले त हाम्रो प्रेमलाई पनि चिढाइरहेको छ, हो कि होइन? त्यो दशरथ माझीले के भयो भने उसको श्रीमतीले इलाज नगर्न सकेर एक्सपायर भए। बिचमा एउटा ठुलो पहाड थियो, यतातिर उसको घर थियो, उतातिर त्यो हस्पिटल थियो। जानको लागि धेरै ठुलो बाटो भएर जानु पर्थ्यो, धेरै लामो बाटो भएर जानु पर्थ्यो। ऊ जान सकेन। यताको पुरा बस्ती इलाजविहीन भइरहेको थियो। श्रीमती एक्सपायर भइन्। उसँग दुईटा बाख्री थियो, त्यो बेचेर त्यो खन्ने सामानहरू, कोदालहरू यिनीहरू ल्यायो किनेर। नेक्स्ट 30 इयर्ससम्म त्यो पहाडको 30 फुटको अग्लो, 30 फुट चौडा र 300 फुट लामो बाटो काट्यो त्यो पहाडलाई उसले। एउटा मान्छेले आफूसँग नभएको प्रपर इक्विपमेन्टबाट पहाड काटेर मेरो श्रीमती त गयो, मेरो श्रीमतीले यो च्यालेन्ज थ्रो गरेर गयो, अरू कसैलाई यो नपरोस् भनेर एक्लै पहाड काटेर त्यो बाटो बनायो, जसले गर्दा त्यहाँको मान्छे, यो पारीको मान्छे त्यहाँबाट पैदलै हिँडेर दगरेर त्यो हस्पिटलसम्म पुग्न सकोस्। Isn't it a great example of he comes from a very very downtrodden, एकदम गरिब मान्छे छ। जब एउटा दशरथ माझीले त्यो पहाड काटेर बाटो बनाउन सक्छ भने, जससँग कुदाल पनि थिएन, जससँग खन्ती पनि थिएन भने हामीसँग त फेरि पनि बहुत कुछ छ। दुईटा बाख्रा बेचेर त्यसलाई आउनु परेको थियो, 30 वर्षसम्म काटिगयो। जीवनमा यस्ता धेरै एक्जाम्पल छन् where there is a madness, जिद र भोक, यी तिनवटा चिज जीवनमा तपाईँसँग हुनैपर्छ। म यो लाइनिजम पनि भन्छु, बाहिर पनि भन्छु। लाइनिजमको बाहिरको तपाईँको प्रोफेसनल लाइफ वा जेमा पनि तपाईँले यो बिना अपूर्ण हुनुहुन्छ। यो तपाईँमा हुनुपर्छ। पागलपन हुनुपर्छ। के लाग्छ तपाईँलाई? Are you enjoying this schooling? Yes. त भन्नै पर्यो, नाइ त भन्न मिल्दैन नि। I say that only the mad people or the kid can enjoy. बच्चाहरू हुन्छन् नि, वा पागलै हुनुपर्छ इन्जोय गर्न। यस्ता टाई लगाएर, कोट लगाएर बस्नेहरू के इन्जोय गर्छन्? ताली पनि बगलवालालाई हेरेर बजाउँछन्, यसले बजाइरहेछ बजाइहाल्नु पर्यो भनेर के इन्जोय गर्छन्? हिसाब किताब जोडेर ताली बजाउने, हाँस्ने, मुस्कुराउने मान्छेले के इन्जोय गर्छ?
प्रोटोकलमा फस्या हुन्छ।
प्रोटोकलमा फस्या हुन्छ, जीवनभरि प्रोटोकलमा फस्या छन्। यो अर्गनाइजेसनभित्र के समाजमा पनि वडा अध्यक्ष भयो भने पटक्क चिया खुवाउनुहुन्छ, नमस्कार गर्नुहुन्छ,
हाँस्न नमिलोस् भनेर जबरजस्ती टाई र सुट लाएर पठाएको हुन्छ।
हाँस्न नमिलोस् भनेर। ए, तपाईँले त्यसै कारण लाउनु भएको छैन। Do you agree that only the kids or the, अहिले बच्चा एउटा हुँदो हो भने हाम्रो क्लास चलिरहन्थ्यो, ऊ अगाडि पनि नाचिरहन्थ्यो, आफ्नै धुन, म्युजिक पनि चाहिन्न। तपाईँलाई त म्युजिकमा नचाउनु पनि गाह्रो छ। Yes or no? विनयजीको कार्यकाल सकेर जुन दिन हामीले यो डाटा एचिभ गर्छौँ, त्यो दिन तपाईँको दिन आउँछ कि तपाईँले इन्जोय गर्ने बेलामा त्यसमा बच्चा बनिरहनुहोस्। केही नहेर्नुहोस् मलाई डान्स आउँछ कि आउँदैन, मेरो डान्सले अरूको डान्स बिगारिरहेछ कि छैन, that's his problem. म त डान्स गरिरहेको छु, not together but separately. पागल हुन तयार हुनुहुन्छ? Yes or no? हजुर, मलाई लाग्छ पुरुषहरूले डराइजानु भएको छ। अहिले महिलाको नेतृत्वमा रहेको डिस्ट्रिक्ट सारा पावर महिलासँगै छ। जीवनमा एचिभमेन्टको यही तरिका हो भन्ने म अनुरोध गर्न चाहन्छु। म फेरि गभर्नर साहबको अभियानमा आउँछु, होइन? यो सरी, मिसन 1.5, मिसन 1.5 को के भन्नुभयो उहाँले अभियान? यो ड्रेस कस्तो लागेको छ तपाईँहरूलाई? हजुर, यहाँ त कोही कोही साथीले मलाई मुस्कुराएर हेर्दैछन्, यसैमा फसाउँछ जस्तो लागिरहेछ। हजुर, राम्रो भन्ना साथ एउटा एउटा क्लब माग्छ यसले भने। ड्रेस राम्रो लागेको छ होइन? हामी सबै उपस्थित हुँदाखेरि कस्तो लागेको छ? अहिले मैले कन्ट्रिब्युसनको कुरा गरिरहेको थिएँ। कन्ट्रिब्युसनमा एमजेएफ को जुन कन्ट्रिब्युसन, एमजेएफ नभनौँ, हाम्रो एलसिआइएफमा कन्ट्रिब्युसन हाम्रो कति 2000 मेम्बर होइन विनय सर, कति टार्गेट दिएका छौँ हामीले एलसिआइएफमा? $25,000। के लाग्छ तपाईँलाई $25,000 सम्भव छ? ए ट्राई फ्राईको कहाँ कुरा छ? हजुर, मैले पहिले भनिसकेको, कहिले कहिले भने होला, म भर्खर डाइरेक्टर बनेर फर्स्ट इयरमा पुगेँ अमेरिका, र एउटा डाइरेक्टर थियो जेरम थम्सन, त्यसले अचानकै के भनिदियो बोर्डमा, बहुत किस्सा कहानी सुन्यौँ सञ्जय खेतानको, now you are director for whole world. नेपालको डाइरेक्टर होइन, डाइरेक्टर भनेको हामी कहाँबाट गएको हुनसक्छ, तर डाइरेक्टर कसको बन्छ उसले? लायन्स इन्टरनेसनल वर्ल्डको डाइरेक्टर। त्यो कुनै क्षेत्रबाट आएको हुनसक्छ, तर डाइरेक्टर त वर्ल्डको हो नि त। तँलाई जादुगर पनि भनिरहेछन् मान्छेले भने जादु गरेर देखा, यो नेपाल मात्रै होइन नि त। र मैले बोर्डमा उभिएर के भने भने, मैले ट्राई गर्छ भनिनँ, मैले उसलाई के भने भने 100वटा क्लब नेपालभन्दा बाहिर, नेपालभन्दा बाहिर भनिरहेछस् नि, बाहिरको डाइरेक्टर भएछस् भनेर 100वटा क्लब नेपालभन्दा बाहिर बनाउँछु, यो मलाई मेरो वचन मानियोस् बोर्डमा। 100% गर्नको लागि म त स्कुलिङमा गएको थिएँ, लास्ट इयरको स्कुलिङमा एलसिआइएफको फुल टिम आएर भेट्दाखेरि 60% क्रस गरेन, अलिकति त बढाऊ, अलिकति फलिकति मेरोसँग हिसाब हुँदैन। टार्गेट भन्नु भने 4.5 लाख डलर भइगयो, we will do 100%। त्यसको कुनै क्यालकुलेसन छ? मिसन 1.5 को टार्गेट हुन्छ वा हुँदैन पुरा, यसको एकाउन्ट जुलाईमा नै देखिन्छ। If you start the day well, भन्छ नि, सुरुवात भला भयो भने सब भला हुन्छ। बिहान 1 घन्टा ढिलो भयो भने तपाईँ दिनभरि ढिला हुन्छ, बिहानको कार्य छुट्यो भने दिनभरि काम छुट्छ। सत्य हो कि होइन? बिहान खाना पाएन भने दिनभरि खाना पाउँदैन, त्यो पनि हो कि होइन? कुनै न कुनै यस्तो सिक्वेन्स मिल्छ कि तपाईँ खान सक्नुहुन्न। हाम्रो बिगिनिङ भनेको हामीले पहिले भन्नुहोस् तपाईँले, you stand with the target taken by governor साहब, हात उठाएर भन्नुहोस् त, मिसन 1.5 को टार्गेटसँग तपाईँ हुनुहुन्छ, उहाँले टार्गेट लिनु भएको छ, ठिक छ। उहाँले एउटा भिडियो यहाँ आएको छ उहाँको, जुन कि LCI will be using at different occasions and at different platforms. हामीले उहाँले त्यो फर्म भर्नु भएको छ कि उहाँबाट भएको रेकर्डिङ उहाँहरूले फ्रिली युज गर्नुहुन्छ। अब उहाँलाई जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ युज गर्छ एलसिआईले। त्यसमा के भन्नुभएको छ उहाँले? उहाँले नेपालीमा भन्नुभएको छ त्यो भिडियो के भन्नुभएको छ? त्यसमा टेम्प्लेट्सहरू आउँछ इङ्ग्लिसमा वा अरू भाषाहरूमा, जुन जुन ठाउँमा, जसरी ल्याटिन अमेरिकामा भने पोर्चुगिज, स्पेनिसमा आउँछ। उहाँले के भन्नुभएको छ, एउटा पोइन्ट के भन्नुभएको छ भने मिसन 1.5 मा नेपालको के भन्नुभएको छ विनय सर? नेपालको अहम भूमिका हुनुपर्छ, हो कि होइन? उहाँले भन्नुभएको छ। त्यो भनेको हामीलाई मेम्बरसिपको च्याम्पियन मानिन्छ भने मेसीले इन्ट्री गर्योपछि मेसीले गोल कम हान्ने त भएन नि त। मिसन 1.5 सुरु भयो, अरूले के गर्छ फेरि? त्यसमा मैले अघि भनेकै पोइन्ट छ। मलाई एपी सिंहज्यूले सोध्नुभयो यही पालि वो ग्रुपमा, सञ्जय कसैले तँलाई सोध्छ मिसन 1.5 सफल हुन्छ कि हुँदैन, तेरो आन्सर के हुन्छ? के छ तपाईँलाई के लाग्छ भन्नुहोस् त? हजुर हजुर, ग्रुप टिम मिलेर हुन्छ, ठिक छ। तपाईँको मनमा के आउँछ, सफल हुन्छ कि हुँदैन मिसन 1.5? अब मान्छेले मलाई 20वटा इक्जाम्पल दिएर भन्छ, हेर्नुहोस् अमेरिकामा ड्रप भइरहेछ, इन्डिया महानिगेटिभमा गयो, यो कसरी सफल हुन्छ भन्छ। मेरो स्पष्ट कुरा छ, मैले एपी सिंहज्यूलाई पनि भने, चिया खाइरहेको थियौँ त्यो बेला, उहाँलाई पनि भने, मेरो स्पष्ट कुरा छ, मेरो जिम्मेवारी, म ट्रम्पको बारेमा जिम्मेवारै होइन, ट्रम्पसँग मेरो कुनै दुश्मनी छैन, फेरि अन्यथा नलिनु होला। त्यो युक्रेनको राष्ट्रपति र अफ्रिकाको राष्ट्रपतिको बोलेको वचन मैले लाइक गरेको छैन, तर त्यो चल्ते म यो बोलिरहेको छैन। तर मेरो जिम्मेवारी भनेको तपाईँहरूले पनि नोट गर्नुहोस्, तपाईँको मेरो क्लब, मेरो डिस्ट्रिक्ट, मेरो मल्टिपल, तपाईँको जिम्मेवारी त्यहाँसम्म छ, मेरो जिम्मेवारी त्यसभन्दा थप सामेसम्म छ। South Asian and Middle East कन्ट्रिजसम्म मेरो जिम्मेवारी हो। म क्लियरली भन्न चाहन्छु, यसमा मिसन 1.5 सफल हुन्छ। त्यसपछिको ठेकेदार तपाईँ नै हुनुहुन्छ। It is you who will take the responsibility. Are we ready to take the responsibility? आज डिस्ट्रिक्टको प्लेटफर्ममा बसिरहँदा मेरो क्लब र मेरो डिस्ट्रिक्टको जिम्मेवारी लिन तयार छौँ हामी? You are officers of this district. You are not only the custodian of your good personality and good knowledge. Now you are custodian of Lions International. तपाईँ मालिक हुनुहुन्छ लायन्स इन्टरनेसनलका, तपाईँ रिप्रेजेन्टेटिभ हुनुहुन्छ, तपाईँ आफ्नो मात्रै हुनुहुन्न। म ग्लोबल कन्सल्टेन्टको मात्रै होइन, अब त म लायन्स इन्टरनेसनलको एउटा रिप्रेजेन्टेटिभ हुन्छु र हामीले गर्न सक्छौँ भन्ने कुराको अठोट। मलाई कहिले कहिले साथीहरूले के भन्छन् भने सेचुरेसन भयो सर, धेरै क्लब खुल्यो। सुन्नु भएको छ? Yes or no? अरे तपाईँ सत्य बोल्नुहुन्छ कि झुट बोल्नुहुन्छ? भने बोल्न के चाहनुहुन्छ? कहिले कहिले मजबुरीमा झुट बोलिन्छ होला, तर नै कहिले मैले भने मजबुरीमा बोलिन्छ होला। तपाईँको चाहना झुट बोल्ने हो कि सत्य बोल्ने हो? नै नेचुरल्ली तपाईँ झुट बोलर हो कि होइन? कहिले मजबुर भयो बोलिन्छ, त्यो कुरा अर्को हो, होइन? तपाईँ भित्री रूपले झुटखोर त होइन नि त, हो कि होइन? अच्छा, सिचुएसन भन्नुभयो म्याडमले। सिचुएसन भन्ने कहिले के हुन सक्छ भने बाध्यता छ, सत्य बोल्दा अलि अप्ठ्यारो हुन सक्छ, तपाईँले झुटै बोल्नुहुन्छ। अब दुईटा क्यान्डिडेट छ, दुईटैले भोट मागेको छ, अब तँलाई दिन्न भन्न मिलेन, दुईटैलाई चाहिँ दिन्छु भनिएको छ, अब त्यसलाई सत्य झुट जे मान्नु, त्यही न हो। बाध्यता भएन भने त सत्य बोल्नुहुन्छ, होइन? अच्छा, कहिले कहिले जसरी बिहानबाट सत्य बोल्दै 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 आए, दिनभरि सत्य बोलेपछि पछि झुट बोल्ने इच्छा हुन्छ। क्रिएटिभ हुन्छु यही क्षणबाट। फर्स्ट स्टेप टु क्रिएटिभिटी के हो?
कमिटमेन्ट।
आइडियाज, रिसर्च गर्ने, न्यू आइडियाज, अरू any brainstorming, anything you want to be creative. यही क्षणबाट मलाई क्रिएटिभ छस् कि छैनस् भन्दा हात उठाउन गाह्रो भयो, म क्रिएटिभ हुन चाहन्छु भन्नुभयो, के गर्ने ल भन्नुहोस्?
कमिटमेन्ट।
कमिटमेन्ट, अर्को चेन्जिङ। चेन्जिङ भनेको के? म त आयो कि अर्को लगाएर विनयजीले मलाई ड्रेस चेन्ज गराइदिनु भयो।
सर, ओन्ली भइरहेकोमा अब हाम्रो
होइन, हुने के, मैले के गर्ने त्यो त तपाईँको प्रोसेस।
अब मेम्बरसिपै कम।
म के गरौँ कि म क्रिएटिभ भइजाउँ, सोझो कुरा। प्रब्लम आइडेन्टिफाई गर्न सुरु गर्नुभयो त पहिले गर्नुहुन्थेन क्रिएटिभ हुनुभन्दा पहिले। यही अहिले भनेका सम्पूर्ण काम तपाईँले ट्रेडिसनमा पनि गरिरहनु भएको थियो। First step to creativity is block your mind. कुनै आइडिया चाहिएन सर, कुनै आइडिया चाहिएको छैन, कुनै डेडिकेसन के कन्ट्रिब्युसन के पनि चाहिएको छैन।
माइन्ड ब्लक गर्नुहोस्, mind will never allow you to be creative. यो लजिकल हो, it is logical. मैले अहिले क्लब कति बनाउँछु भनेर सोध्यो भने तपाईँले मलाई एक क्लब भन्नुहुन्छ वा त्यो पनि भन्नुहुन्न। त्यो त जबसम्म तपाईँ त्यो गरिरहनु भएको छ तपाईँ लजिकल हुनुहुन्छ, you are not creative. Jerome थम्सनलाई मैले 100 क्लब बोल्नु भनेको क्रिएटिभिटी हो। I practice it, you can also do it, take a test drive. 60% कहिले क्रस गरिनस्, कति बढाउन सक्छस् भन्दाखेरि कतिको के कुरा गर्ने 100%, त्यो क्रिएटिभिटी हो। If you have the courage, you will creative. यो छोटी मोटी कुरा भनेको त भइरहन्छ, धेरै चेन्जहरू जीवनमा भइरहन्छ। That's part of process when you take a conscious decision. प्रेम हुन्छ नि त, प्रेम हुँदाखेरि तपाईँले हिसाब लाउनुहुन्छ, केटाको इन्कम कति छ, केटी कति पढेको छ, कुन जातिको छ, कुन धर्म, केही गर्छ। प्रेम त भयो त भइगयो। There is no calculation behind it. It is creative, my dear friend. There is no application of mind. It is only heart. यदि इन्ट्युसन, यदि तपाईँको दिमागले तपाईँले गरिरहनु भएको छ भने त्यो त क्रिएटिभ हुनै सक्दैन। सरकारी जागिर खाएको केटासँग सम्बन्ध गरिदिउँ राम्रै हुन्छ, यी सब कुरा नन क्रिएटिभ हुन्। क्रिएटिभ भनेको सोझो भइगयो, मलाई थाहै छैन त्यसको ब्याकग्राउन्ड, केटीलाई पनि थाहा छैन ब्याकग्राउन्ड, त्यहाँ प्रेम हुन्छ भने त्यो क्रिएटिभ हो। Otherwise it is all calculation which goes in life. ठिक छ? What is second step? Second step to creativity के हो? कमिटमेन्टलाई छोड्नु न यार, कति चाहिँ कमिटमेन्ट, कन्टिन्यू टु, यो सबै चाहिँ राम्रा शब्दमा। सेकेन्ड स्टेप, यहाँ त माइन्डै बन्द छ त के चाहिँ कमिटमेन्ट गर्ने? बुद्धत्वको एक अंश पनि छैन। Please, we are not claiming that.
क्रिएटिभिटीको अलिक अङ्ग्रेजी क्रिएटिभिटीको अलिक व्याख्या बुझाउँदैन कि जस्तो।
हजुर, म हजुर
क्रिएटिभिटी भन्नाले अब डिक्लाइन पनि होइन, एज it is पनि होइन, एउटा प्रमोसन हो, एउटा डेभलपमेन्ट हो, एउटा अपग्रेड हुनु हो जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर,
त्यो विकास क्रममा गतिमा जानु पर्यो, अनि त्यो क्रिएटिभिटीको कुरा आयो। as it is होइन,
thank you. As it is होइन, it is many steps forward.
decline.
Thank you दाइ।
डिफ्रेन्टली
तपाईँले के बुझ्नुभयो भने हामीले जीवनमा धोका दिएका छौँ। सबभन्दा बढी धोका कसलाई दिनुभएको छ?
आफैलाई
आफैलाई। गभर्नर साहब आफ्नै हुनुहुन्छ, आफ्नै मान्नुहुन्छ उहाँलाई।
आफ्नै आफ्नै लाग्छ।
गभर्नर साहबले यस्तो क्याबिनेट बनाउनु भएको छ जसले भन्छ कि हाम्रो धोका त दिने चलन खुब छ र आफैलाई धोका दिने, आफ्नैलाई धोका दिने बडो आफत छ।
होस् गरौँ।
जीवनमा धोका दिन चाहनुहुन्न भने त्यसको के उपाय छ? आफैलाई धोका दिन चाहनुहुन्न भने त्यसको के उपाय छ? Be public. तपाईँले अघि कमिटमेन्ट भन्नुभएको थियो, त्यो शब्दको म के भन्छु भने बी पब्लिक। यदि मैले केही गर्न चाहन्छु भने सञ्जय खेतानले बोर्डको फ्लोरमा उठेर 100वटा क्लब बनाउँछु भनेर भन्न सक्यो भने ऊ क्रिएटिभ हुन्छ। किनभने मैले मनमा 100वटा क्लब बनाउँछु भनेर बनाउँछु भोलि। मान्छे त आफ्नो लागि त ठुलो वकिल हो नि त, अरूको लागि पो जज हुन्छ, आफ्नो लागि वकिल हो। त्यसकारण उसले कुनै पनि हालतमा त्यो हुन दिँदैन। तर उसले 100वटा क्लब बनाउँछु भनेर भन्न साथ के भयो भने, र यो भएको इन्सिडेन्ट हो, यो कुनै मैले आज यहाँ फ्लोर पाउँदै खलाकेको होइन फेरि। It is something which has happened.
सत्य कुरा
I can tell you more such stories, but time does not allow us to do that.
सत्य सत्यताको कुरा पनि के हो भने सत्य कुरा तथ्यबाट र सत्यलाई पुष्टि गरेर प्रकाश गर्ने, अनि अर्को रियालिटी वास्तविकता सच्याउँदै पुष्टि गर्दै विकसित गर्ने भन्ने कुरा।
हजुर, सत्यको कुरा, सत्य तथ्यको दाइले बताउनु भयो व्याख्या, अब बुझ्नुभयो होइन? So what is second step? First step के भयो भने, whenever you feel like your life is at risk, एउटा खरगोश, एउटा कुकुर थियो, आज गर्नुहोस् सर, यो नसोच्नुहोस् कि उहाँ कसैले अरूले बोल्यो बोलेन चल्छ भन्ने, चल्दैन सर। चल्छ भने त्यो चलिहाल्छ, तपाईँ पनि चलिहाल्नुहुन्छ। तर तपाईँले म के गरी छाड्छु भने it's individually your contribution. र चाहनुहुन्छ भने आज होस्, जीवनमा होस्, जे चाहनुहुन्छ त्यो चाहिँ टार्गेट बनाउनुहोस्। जो माइन्डले भन्छ, माइन्डले त तपाईँलाई जहिले पनि लो टार्गेटलाई प्रेडिक्ट गराइदिन्छ।
र म सरको बिदाईको लागि पनि यहाँहरूलाई ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
मैले सरको अनुमतिबाट मैले एउटा यो अब यो सेमी फर्मल पनि हुनुपर्ने भनेर यो चाहिँ नि मैले अब यो हाफ सर्ट चाहिँ नि यसरी।
अब सर्ट त यहीँ सिलाउनु पर्यो भने उहाँको सोर्समा सिलाउनु पर्यो। यो सर्ट पनि राम्रो छ। तपाईँको सर्टको क्वालिटी, कोटको क्वालिटी अनि सुटकेस सबै क्वालिटीमा गर्नुभएको छ। म बधाई दिन चाहन्छु। अहिले उहाँले लटरी पनि गर्नुभएको छ, होइन? लटरी पनि गर्नुभएको छ। लटरी बुझ्नु भएको छ? 2000 रुपियाँ तपाईँको लटरीमा जान्छ, त्यही होइन विनय? 2000 रुपियाँ तपाईँले दिएकोमा लटरीमा जान्छ। त्यसबाट उहाँले 100, 500, 200 एमजेएफ वा जे जे तपाईँलाई नै एवार्ड दिइहाल्छ in the form of MJF. Material कुनै ठुलो कुरो हो? हाम्रै कन्ट्रिब्युसन मिलेर एकजना साथीको नाउँबाट त्यो कन्ट्रिब्युसन भइहाल्यो, मेरो त गइहाल्यो त $100, 2000 रुपियाँ। त्यस कारण त्यो राम्रो प्रयास गर्नुभएको छ। कहिले कहिले साथीहरूलाई अलि महँगो सस्तो लाग्न सक्छ, बट do understand. म धेरै डिस्ट्रिक्टहरूमा गइरहेको छु, अरू डिस्ट्रिक्टमा योभन्दा पनि महँगो छ, सामान पनि अलिक योभन्दा कम छ, तर धेरै प्रयास गर्नुभएको छ। एउटा कुरा मैले के हेर्छु भने इन्भाइरोमेन्ट प्लस उहाँको एउटा अभियानै के रहेको छ भने क्वालिटीको चिज मात्रै उहाँले दिइरहनु भएको छ। म बधाई दिन चाहन्छु उहाँलाई। Thank you.